यता आन्दोलनमा घाइते भएका युवाहरूको घरमै पुगेर सहयोग गर्दै आशिका,
ए तिमी हौ, सानो भइरहेछ त। ल चामल उता राख्छ यता। ए दुईटा त सानो रहेछ त। अनि गोली लाग्यो तिमीलाई?
उता युवाहरूलाई आश देखाएर निराश बनाउँदै बालेन। युवाहरूले किन भन्न थाले बालेन भन्दा रवि हर्क हजारौं गुणा ठिक। मध्यरातमा चिया बिस्कुटको तालमा विरोधीमाथि गाली बर्साउने, देशले होनहार युवा गुमाएर शोक मनाइरहँदा हाँसी मजाक गर्ने पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। उनलाई न त देशको माया छ न त जनताको चिन्ता। भदौ 23 र 24 गते देशका होनहार युवाहरू मारिए, कैयौं घाइते भए। बालेनले न त ती मारिएका शहीदहरूलाई श्रद्धाञ्जली नै दिए, न त घाइते भएर अस्पतालको बेडमा छटपटाइरहेका युवाहरूलाई भेट्न नै गए, न त कुनै सहयोग नै गरे। देश रोइरहेका बेला बालेनले फेसबुकमा हाँसी मजाक गर्ने बाहेक अरू केही पनि गरेनन् भन्दा फरक नपर्ला। बालेनले युवाहरूलाई उक्साए। उनले नै आन्दोलनलाई मेरो पूर्ण समर्थन छ भनेपछि हजारौंको सङ्ख्यामा युवाहरू सडकमा ओर्लिए, गोली खान तयार भए, आफू मर्न र अरूलाई मार्न समेत तयार भए। तर बालेनले तिनै युवाहरूलाई अन्तिममा धोका दिए। बालेनलाई आश गरेका युवाहरू अहिले निराश छन्। उनीहरू बालेन भन्दा रवि हर्क नै ठिक भन्न थालेका छन्। सिधा अर्थमा भन्नुपर्दा हिजो बालेन हाई हाई भन्नेहरू आज बालेन बाई बाई भन्न थालेका छन्। बालेनले युवाहरूलाई निराश बनाएका बेला समाजसेवी आशिका तामाङले गरेका कामहरूको व्यापक चर्चा भइरहेको छ। आशिका अहिले अस्पतालमा उपचार गराइरहेका युवाहरूलाई सहयोग गर्नेदेखि घरमै बसेर आराम गरिरहेकाहरूलाई समेत सहयोग गरिरहेकी छिन्। त्यसो त जेन–जी प्रदर्शनमा उनले सुरुदेखि नै अन्त्यसम्म रचनात्मक भूमिका निभाइन्। जेन–जी पुस्तासँग हातेमालो गर्न माइती घर पुगेकी उनले प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैलाई पानी बिस्कुट दिने काम गरिन्। दुवैतर्फ सौहार्दता र हार्दिकताको वातावरण बनाउन उनले प्रयास गरिरहेको देखिन्थ्यो। उनले भिडन्त नहोस् भन्ने चाहेकी थिइन्, तर त्यस्तै भइदियो। त्यसपछि उनले फेसबुकमा लेखिन्, जेन–जीका सबै ज्ञानी हुनुहुन्थ्यो, मैले जम्मा भएको बेला तपाईँहरू तोडफोड नगर्नुहोस्, फर्किनुपर्छ भन्दा हामी सँगसँगै फर्केका थियौँ, तर बीचमा घुसपैठ पक्कै भएको छ। त्यही भिड भड्काउन अरूबाट परिचालित भएको हुनुपर्छ। जेन–जी आन्दोलन सुरु भएकै दिन सिभिल अस्पताल घाइतेले खचाखच भरिएको थियो। त्यहाँ विद्यालय पोसाकमै रहेका र बिहानैदेखि भोक भोकै प्रदर्शनमा सहभागी भएका घाइतेहरूको लस्कर थियो। आमा बुबालाई समेत नभनी प्रदर्शनमा आएका उनीहरूलाई स्याहार सुसार गर्ने त्यहाँ कोही पनि थिएनन्। ठिक त्यही बेला अस्पतालमा खाना पानी लिएर पुगेकी थिइन् आशिका तामाङ। उनी यसरी पुगेकी थिइन् मानव हरेक घाइतेहरूको उनी साक्षै दिदी हुन्। अस्तव्यस्त अस्पतालमा उनले घाइतेको स्याहार सुसार गरिन्। कसैलाई उपचार गर्नुपर्ने, कसलाई घरको सम्पर्कमा पुर्याउनु पर्ने, कसलाई के सहयोग दिनुपर्ने, यो अनुसार उनले निस्वार्थ ढङ्गले सेवा गरिरहन्। यति बेला आशिका घाइतेहरू भएका ठाउँ ठाउँमा पुगिरहेकी छिन्। तेल चामल र उपचार खर्च समेत बाँडिरहेकी छिन् र भनिरहेकी छिन्, चिन्ता नलिनु, तिम्री दिदी छ, जे आवश्यक पर्छ मलाई फोन गरिहाल्नु। उनका यी कार्यहरूले उनलाई युवाहरूको फ्यान बनाएको छ। बालेनसँग हर्क सम्पाङ पनि रिसाई लेख्न थाले तारन्तार स्ट्याटस। 2079 सालको स्थानीय निर्वाचनपछि धरानका मेयर हर्क सम्पाङ र काठमाडौँका मेयर बालेन शाहको सर्वाधिक चर्चा भएको थियो। जनताले उनीहरूलाई परिवर्तनको सङ्केत मानेका थिए र मिलेर जान सुझाव समेत दिएका थिए। सुरुमा उनीहरूबीच केही आत्मीयता देखिए पनि पछिल्लो समय उनीहरू नदीका दुई किनार जस्तै भएका छन्। विशेष गरी जेन–जी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्टि र आक्रोश सामाजिक सञ्जालमा पोखिएको छ। जेन–जी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालेपछि जेन–जीले चाहे अनुसार अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनसायका साथ हर्क सम्पाङ धरानबाट काठमाडौँ हानिए। तर राजनीतिक कोर्स हर्कको अनुकूलतामा अगाडि बढेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भयो। यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इसारामा बनेको भनेर निरन्तर स्ट्याटसहरू लेखिरहेका छन्। उनले केही युट्युबरहरूसँग बोलेनन् र आफूले कार्कीलाई समर्थन नगरेको समेत बताए। यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इसारामा बनेको भनेर निरन्तर स्ट्याटसहरू लेखिरहेका छन्। उनले केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बालेन र आफूले कार्कीलाई समर्थन नगरेको समेत बताएका थिए। यता बालेनले भने निरन्तर हर्कलाई फकाउने प्रयासमा देखिन्थे। उनले हर्कलाई लक्षित गर्दै लेखेका थिए, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरुको जोस, तपाईहरुको सोच, तपाईहरुको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। तर बालेनले लेखेको यो स्ट्याटसको आशय हर्कले निकै ढिला गरी बुझे। भदौ 25मा बालेनले लेखेको स्ट्याटसको आशय उनले भदौ 30मा आएर बल्ल बुझे। यस बेलासम्म मुलुकले कार्की नेतृत्वमा अन्तरिम सरकार पाइसकेको थियो। यसपछि भने हर्कले आफ्नो निशानामा सिधै बालेनतिर सोझ्याएर स्ट्याटसहरूको वर्षा सुरु गरे। उनले बालेनमाथि हल्का तवरबाट सङ्गीन आरोपहरू लगाइरहेका छन्। भदौ 30मा हर्कले बालेन विरुद्ध पहिलो स्ट्याटस लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीचमा कुनै सम्बन्ध छ कि संयोग मात्रै हो? हर्कले इङ्गित गरेको गृहमन्त्री ओमप्रकाश अर्याल र बालेन बीचको सम्बन्ध हो। ओमप्रकाश अर्याल बालेनका कानुनी सल्लाहकार थिए। यो स्ट्याटस लेखेको 4 घण्टापछि हर्कले बालेनलाई चुनौती दिए, सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन्। आफूले जितेको खण्डमा बालेनले आफ्नो घरमा एक महिला हली बस्नुपर्ने शर्त राख्दै उनले भने, म हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु। भोलिपल्टै बिहानै अर्को स्ट्याटस आयो, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिर आएर भेट्न रेडी बन। त्यसपछि भने बालेनले हर्कलाई जवाब फर्काए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो। तर बालेनको यो स्ट्याटसले हर्क फर्किएनन्, बरु झन आक्रोशित बने। हर्क अर्को स्ट्याटसमा उनले लुकेर खेल्नेलाई गेमर भनिने, लिडर नभनिने बताए। त्यसपछि पनि हर्क रोकिएका छैनन् र लगातार जस्तो बालेन लक्षित स्ट्याटस लेखिरहेका छन्। हर्कले बालेन विरुद्ध 3 दिनमा 15वटा स्ट्याटस लेखिसकेका छन्। यो रफ्तार कहिलेसम्म चलिरहने हो कसैलाई पनि थाहा छैन। आफ्नो स्ट्याटसमा हर्कले बालेनमाथि सिधै विदेशी दलाल र एजेन्टको आरोप लगाएका छन्। आन्दोलनका क्रममा भएको विध्वंसमा बालेनको मुख्य हात रहेको हर्कको स्पष्ट आशय छ। यही बीचमा बालेनले नयाँ पार्टी खोल्ने खबर बाहिरियो। हर्कले फेरि बालेनलाई तारो बनाए। देश जलाएर लुग्नेले पार्टी खोल्ने भन्दै उनले बालेनलाई उडाएका छन्। गाउँ गाउँमा गएर कसरी भोट माग्लान् भनेर आशंका प्रकट गरेका छन्। बालेनले भने कुनै जवाब फर्काएका छैनन्। बालेनप्रतिको हर्कको यो प्रहार कहाँ गएर रोकिन्छ कसैले भन्न सक्ने अवस्था छैन। पछिल्लो समय जेन–जी आन्दोलनलाई लिएर अनेक तरहबाट बहस र विमर्श भइरहेको छ। यो आन्दोलनको औचित्य, यसको बीजारोपणलाई लिएर प्रश्नहरू उठिरहेका छन्। कतैबाट निर्देशित त होइन, बालेन पनि अहिले प्रश्नको घेरामा छन्। प्रायले हर्कको स्ट्याटसलाई उडाए पनि कतिपयले भने यसलाई गम्भीर रूपमा लिन थालेको पाइन्छ। यसले नेपालको युवा राजनीतिमा नयाँ आयाम र चुनौतीहरू थपेको स्पष्ट पारेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।